कात्रो कसरी भनौँ, तिम्रो निम्ति दिन्छ पात्र जुन त्यो टिलो कसरी भनौँ। गाली होइन किन्तु भन्नु कसरी त्यो अन्न बुर्की भनी, मुर्दानी कसरी भनौँ जुन तिमी मेरी थियौ जीवनी। धरती यो हरियो थियो सगरका तारा उजाला थिए, मैले मेरै प्रीति सुहाई कान्तिपुरका सन्ध्या लाग्ला थिए। छाया आज पर्यो छिप्यो छवि कहाँ, के देख्नु मैले पर्यो, आँसुमा अब चिप्लियो कलम यो, के लेख्नु मैले पर्यो। मेरीलाई म देख्छु झलझल त्यही टाँसिन्न यो पत्रमा, मेरीको मनको किनार रङ्गिलो गाँसिन्न यो पत्रमा। यो बायाँ मुटु चस्कदो छ कसरी जान्दैन कोही पनि, छाया एक म भित्र रुन्छ कसरी सुन्दैन कोही पनि। छाया एक म भित्र रुन्छ कसरी सुन्दैन कोही पनि। आदरणीय श्रोताहरू, दर्शन नमस्कार तथा साहित्यिक न्यानो अभिवादन। साधना साहित्य मञ्चको प्रस्तुति सिर्जना हाम्रो हर पल नौलो भन्ने मूल नाराका साथ तपाईहरूलाई साहित्यिक मनोरञ्जन गराउनका निमित्त आज शनिबारी व्यवसायमा उपस्थित भएकी छु। कार्यक्रम मधुरस लिएर म कार्यक्रम प्रस्तोता आरती बिष्टको तर्फबाट स्वीकार्नु साहित्यिक अभिवादन। हजुर, यतिखेर भारतको उत्तराखण्ड नैनीतालदेखि प्रसारित कार्यक्रम मधुरसमा यहाँहरू सम्पूर्णमा हार्दिक नमनका साथै हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम मधुरसमा। हजुर, तपाईँको सिर्जना मेरो आवाजमा एक घण्टाको समय लगभग तपाईँहरूको माझ म रहनेछु र तपाईँहरूले आफ्ना सिर्जनाहरूलाई कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। मैले न्याय गर्न नसके पनि सकी नसकी जाने नजाने तपाईँका यी सिर्जनाहरूलाई वाचन गर्ने जमर्को पक्कै पनि गर्नेछु भन्न चाहन्छु। हजुर, यति बेला तपाईँ सुन्दै हुनुहुन्थ्यो राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूको गौरी शोक काव्यबाट दुई श्लोक सुनाइसकेकी छु। सुरुवातीमा तपाईँहरूले सुनिसक्नु भएको छ र यहाँहरूलाई सम्पूर्णमा अवगत नै छ। यो कुरा मैले भन्न जरुरी पनि छैन होला, तपाईँहरू सम्पूर्णलाई थाहा भएकै कुरा हो। उहाँकै श्लोकबाट मैले यो आजको कार्यक्रमको सुरुवाती गरेकी छु। हजुर, अब चाहिँ म तपाईँहरूका सिर्जनातिर लाग्दैछु। मैले हेर्दाखेरि आज वाचिङ भनेर मात्रै देखाएको छ। बखत कठायत भाइलाई वाचिङ भनेर देखाएको छ। त्यसै गरी रोहिणी तिमसिना सरलाई पनि वाचिङ भनेर देखाएको छ। त्यसै गरी मुस्कान दिपेन्द्र सरलाई पनि वाचिङ भनेर देखाएको छ। र एउटा यसमा मेसेज पनि मैले देखेकी छु, नमस्कार सबैमा भन्नुभएको छ रोहिणी तिमसिना सरले। हजुर, यहाँहरू साहित्यिक मेरो लाइभ काटिन्छ कि आज प्राविधिले गडबड गर्छ कि जस्तो लागेको पनि छ। हजुर, अहिले त चलिराखेको छ। यसै क्रममा थुप्रै साहित्यिक मनहरू उपस्थित भएर कार्यक्रमलाई निहालिराख्नु भएको छ। यहाँहरू सम्पूर्णमा एक मुष्टमा साहित्यिक नमन भन्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र कार्यक्रम मधुरसको तर्फबाट। त्यसै गरी रचनाहरू म हेर्दैछु। देउडा प्रेमी जगत रावलज्यूलाई पनि वाचिङ भनेर देखाएको छ। त्यसै गरी शिवहरि पुडासैनी दाजुलाई पनि वाचिङ भनेर देखाएको छ र उहाँकै मेसेज पनि आएको छ, साहित्यिक अभिवादन सम्पूर्णमा भनेर भन्नुभएको छ। साहित्यिक नमनका साथै कार्यक्रममा भव्य स्वागत गर्न चाहन्छु। ऋषि धिताल सरलाई पनि वाचिङ भनेर देखाएको छ र उहाँको कमेन्ट पनि आएको छ, नमस्कार भन्नुभएको छ। नमस्कार हजुरलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसै गरी बीके विरही दाजुलाई पनि वाचिङ भनेर देखाएको छ। त्यसै गरी नमस्कार म्याम लगायत सबैमा भन्नुभएको छ ऋषि धितालज्यूले। त्यसै गरी आहा कति मिठो रचना, अति मिठो वाचन, अति मिठो रचना, अति मिठो वाचन भन्नुभएको छ शिवहरि पुडासैनी दाजुले। धन्यवाद मिठो प्रतिक्रियाको लागि। त्यसै गरी एउटा गजल कार्यक्रमको सुरुवातीमा पहिलो गजल रहनेछ। गजल यहाँ भेटाएकी छु मैले, रोहिणी तिमसिना सरले सम्प्रेषण गर्नुभएको छ। यहाँको गजललाई मैले वाचन गर्ने अनुमति चाहन्छु। हजुर, गजल रहेको छ भुजङ्ग परिया छन्दमा। भुजङ्ग परिया छन्दमा हजुर गजललाई वाचन गर्न गइरहेकी छु। गजल यस प्रकार छ। नपोली सुवर्णै नगल्दो रहेछ, नरोपे कहाँ अन्न नफल्दो रहेछ। कतै भो खडेरी कतै देख्छु बाढी, बिना अन्न प्राणी नचल्दो रहेछ। नरोपे कहाँ अन्न नफल्दो रहेछ। नसोची नसम्झी कटाए अरण्यै, छँदा स्वार्थ छाती नजल्दो रहेछ। बिना अन्न प्राणी नचल्दो रहेछ। लगाएर वृक्ष बचाऊ धरित्री, यसैले किनारा बदल्दो रहेछ। छँदा स्वर्ग छाती नजल्दो रहेछ। बिझेको छ काँडो नघोची नहोला, बिझेको छ काँडो नघोची नहोला, नठोसी अगुल्टो नबल्दो रहेछ। यसैले किनारा बदल्दो रहेछ। नठोसी अगुल्टो नबल्दो रहेछ, नबल्दो रहेछ। हजुर, आभार प्रकट गर्न चाहन्छु यति मिठो भुजङ्ग परिया छन्दमा रचना राखिदिनु भएकोमा आदरणीय संस्था रोहिणी तिमसिनाज्यूलाई। न्याय गर्न नसके पनि वाचन मैले पक्कै गरेकी छु। त्यसै गरी असन्तुष्ट जलन अध्यक्षज्यूलाई पनि वाचिङ भनेर देखाएको छ र नमस्कार सम्पूर्णमा हार्दिक स्वागतम पनि भन्नुभएको छ। यहाँलाई पनि स्वागतका साथै कार्यक्रममा स्वागत गर्न चाहन्छु नमनका साथै। त्यसै गरी सरू बजगाई धिमाल मिसले पनि वाचिङ गरिरहेको राख्नुभएको छ। यहाँलाई पनि वाचिङको रूपमा देखाइरहेको छ भने कृष्णदत्त जोशी भाइलाई पनि वाचिङ भनेर देखाएको छ। यहाँहरूलाई पनि नमनका साथै कार्यक्रममा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी बीके विरहीज्यूले पनि आरती बहिनी नमन हजुर लगायत सम्पूर्ण साहित्यिक मनमुटुहरूमा भन्नुभएको छ। नमन दाजु हजुरलाई पनि स्वागत गर्न चाहन्छु कार्यक्रममा। त्यसै गरी शार्दुल विक्रीडित छन्दमा बीके विरही दाजुले प्रेषित गर्नुभएको यहाँ मैले कविता भेटाएकी छु, यसैलाई वाचन गर्ने अनुमति चाहन्छु। कविता प्रणय दिवस, होइन सरी, माफी चाहन्छु, कविता प्रयास भनेर लेख्नु भएको छ। शार्दुल विक्रीडित छन्दमा रहेको छ। यो चाहिँ वाचन गर्ने अनुमति चाहन्छु। देशै छोडी गए युवा युवतीले, टर्दैन दुखै कभै, बुढाले रजगज गरे कुलकमा, भागे युवाले सबै आफै। बत्ती गएको छ, अब लाइभ काटौँ भने पनि कसरी काटौँ है? हजुरहरूलाई देखिएको छ भने म यसैलाई निरन्तरता दिने प्रयास गर्नेछु। बत्ती झ्याप्पै गएको छ, अब प्रविधिको समस्या के गर्न सक्छु है। कस्तो देखिएको छ जानकारी गराउनु होला। र यस्तै पनि मैले लाइभ काट्नुभन्दा त हजुरहरूका रचना यसै मैले वाचन गर्ने अनुमति चाहन्छु। हजुरहरूलाई मन्जुर छ भने म पक्कै पनि मैले यस्तै गर्नेछु। हजुर, अहिले चाहिँ म यसैलाई निरन्तरता दिउँ कि जस्तो लागेको छ। आफै छन्, म कता पुगेको थिएँ भुलेको छु। आफै छन् अति नै अशक्त भएका रोगी र व्याधिहरू, राम्रो हुन्छ भने ती रोगीहरूले मर्दिया हुन्छ बरु। राम्रो हुन्छ भने ती रोगीहरूले मर्दिए हुन्छ बरु। के होला र मरिगए तिनीहरू, को नै छ बाँचिरहने, मर्दा हुन्छ छिटै बिना उपजको, के काम बाँचिरहने। भारै हुन्छ भने धराकन पनि, के ऋणी बन्नु तनी, सक्दैनन् तिमीले सम्हाल अब त यो राष्ट्र भन्नै पनि। सक्दैनन् तिमीले सम्हाल अब त यो राष्ट्र भन्नै पनि। साह्रै चुच्छहरू अधि हुन पुगे नेतृत्व पंक्ति महा, रोगी मात्र भए वरिपरि सबै कानुन बन्ला जहाँ। के आउँछ र विवेक तिनी महा, के आउँछ र विवेक तिनी महा। यो चाहिँ अलि मिलेको छैन दाजु, अलिक यहाँनिर मैले मिलाउन सकेको होइन कि के भएको हो। आफै त रोगीहरू कालैले पनि तालिँदैन पहिला, डर्दैछ आफै बरु। होला खै कसरी विकास घरको बोकेर पुरातन, छोड्नै पर्छ छिटै अज्ञानी रीत त्यो तोडेर सब बन्धन। आफू मर्छ यतै पिपासु भएरै स्वर्गै छ भन्दै कतै, तारिदिन्छु भनी उठाई रकमै कुप्लुक्क पर्ला सबै। यस्ता धूर्तहरू भए मुलुकमा बन्दैन राष्ट्रै पनि, मर्नै लागिसके अझै यिनीहरू भन्दैछ छोडौँ भनी। खाए देश सबै लुटेर यिनले स्वास्नीको पेवासरी, ल्याएको गणतन्त्र सोच्न नसकी सङ्घर्ष सबले गरी। ल्याएको गणतन्त्र सोच्न नसकी सङ्घर्ष सबले गरी, सङ्घर्ष सबले गरी। हजुर, केही त बत्ती गएको कारणले पनि म अलमल्लमा परेकी छु र मैले सकि नसकी जानी नजानी मैले रचनालाई न्याय त दिन सकेको छैन जस्तो लाग्छ मलाई। तर पनि यति मिठो कविता, यति मिठो शार्दुल विक्रीडित छन्दमा बीके विरही दाजुले प्रेषित गरिदिनु भएकोमा यहाँलाई आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी सरू बजगाई धिमाल मिसले पनि नमन सम्पूर्णमा भन्नुभएको छ, यहाँलाई पनि नमनका साथै कार्यक्रममा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी रचना त म एउटा रचना यताबाट लिन चाहन्छु। मलाई यिनमा आएको रचना चाहिँ मैले दिनमा मागेको थिएँ, यिनमा त्यही रचना मैले राख्न चाहन्छु। तर हजुर एउटा रचना मसँग छ, यो चाहिँ आजको यताको रचना मैले देख्न नसक्ने भए, सरी माफी चाहन्छु। आदरणीय कविज्यू गुरुज्यू कलानिधि दाहालज्यूलाई नमनका साथै कार्यक्रममा भव्य स्वागत गर्न चाहन्छु र यहाँकै रचना मैले खोजिराखेको थिएँ, मसँग थियो, त्यो रचना मैले भेटाएको छैन र गुरुज्यूलाई पुनः अनुरोध छ यसै लाइभमा राखिदिनु हुन अनुरोध छ, राखिदियो भने म आभारी हुने थिएँ भन्न पनि चाहन्छु। त्यसै गरी मैले माथि देखिराखेकी छु कृष्णदत्त भाइ पनि उपस्थित हुनुभएको छ, त्यसै गरी नवराज सर पनि उपस्थित हुनुभएको छ, त्यसै गरी बिना मिस पनि उपस्थित हुनुभएको छ भने आदरणीय कविज्यू गुरुज्यू हरिप्रसाद रिमालज्यू पनि उपस्थित हुनुभएको छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत गर्न चाहन्छु नमनका साथै। त्यसै गरी कलानिधि दाहाल गुरुज्यू पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि वाचिङको रूपमा देखाइराखेको छ यता। यहाँलाई पनि नमनका साथै कार्यक्रममा भव्य स्वागत गर्न चाहन्छु र यहाँलाई अनुरोध पनि गरेको छु। त्यसै गरी चन्द्रप्रसाद नेउपाने दाजुलाई पनि वाचिङ भनेर देखाएको छ, यहाँलाई पनि नमनका साथै भव्य स्वागत गर्न चाहन्छु कार्यक्रममा। र यसै क्रममा मैले आज बत्ती गएको कारणले यता मैले लेखेको चाहिँ मैले वाचन गर्न सकिनँ, यिनमा आएको रचनालाई मैले लेखेको थिएँ तर त्यसलाई मैले वाचन गर्न सकिनँ, माफी चाहन्छु त्यसका लागि। र एउटा गजल यता भेटाएकी छु मैले उमेश कुनवार सरको, र यो गजललाई मैले वाचन गर्ने अनुमति चाहन्छु है त। गजल यस प्रकार रहेको छ। कोही वारी कोही पारी मेरो नेपालमा, कोही वारी कोही पारी मेरो नेपालमा, बोक्नुपर्छ ठुला भारी मेरो नेपालमा, घर वरिपरि आफन्तजन भुलेर साँच्चै, घर वरिपरि आफन्तजन भुलेर साँच्चै, परदेश जान्छन् माया मारी मेरो नेपालमा, परदेश जान्छन् माया मारी मेरो नेपालमा, बोक्नुपर्छ ठुला भारी मेरो नेपालमा। विदेशी केटी जस्तो छोटा लुगा लगाउँदैनन्, विदेशी केटी जस्तो छोटा लुगा लगाउँदैनन्, लगाउँछन् चोली अनि सारी मेरो नेपालमा, परदेश जान्छन् माया मारी मेरो नेपालमा। संस्कारले भरिपूर्ण घरभन्दा गर्ने जाने कि घर धन्दा गर्ने जाने कि गर्न जाने कि हो कि खै के हो, संस्कारले भरिपूर्ण घर धन्दा गर्न जाने कि हुन्छन् केवल सभ्य नारी मेरो नेपालमा, लगाउँछन् चोली अनि सारी मेरो नेपालमा। म गजलको अन्तिम शेरमा छु। एक हल गोरुसँग कुटो कोदालो हलो लिएर, एक हल गोरुसँग कुटो कोदालो हलो लिएर, दिनभर जोत्नुपर्छ खेतबारी मेरो नेपालमा, हुन्छन् केवल सभ्य नारी मेरो नेपालमा। कोही वारी कोही पारी मेरो नेपालमा, बोक्नुपर्छ ठुला भारी मेरो नेपालमा, बोक्नुपर्छ ठुला भारी मेरो नेपालमा। आहा, अति नै मार्मिक गजल प्रेषित गरिदिनु भएकोमा उमेश कुमार बझाङ, तलकोट गाउँपालिका सुनिकोट, हाल भारत बेङ्गलोर भनेर ठेगाना पनि लेखिदिनु भएको छ। यहाँलाई आभार प्रकट गर्न चाहन्छु यसको लागि। र त्यसै गरी पुनः मैले बिके बिरही दाजु एउटा गजल यहाँ भेटाएकी छु। गजल सम्प्रेषण गर्नुभएको छ यहाँले। गजल यस प्रकार रहेको छ। पैसा ठुलो मन धेरै सानो भेटियो सहरमा, पैसा ठुलो मन धेरै सानो भेटियो सहरमा, एउटै घरमा मलामी जन्ती देखियो सहरमा, एउटै घरमा मलामी जन्ती देखियो सहरमा। घर नजिक नजिक मन टाढा हुँदा रहेछन्, घर नजिक नजिक मन टाढा हुँदा रहेछन्, मानिसबाट मानिस नै पो बेचियो सहरमा, एउटै घरमा मलामी जन्ती। ठुलो मानिस बन्ने सपना बोकेर सहर छिरे, ठुलो मानिस बन्ने सपना बोकेर सहर छिरे, तर सपना देख्ने नजर नै छेकियो सहरमा, तर सपना देख्ने नजर नै छेकियो सहरमा, मानिसबाट मानिस नै पो बेचियो सहरमा। न कसैले कसैको ख्याल गर्छ न चिना जानी, न कसैले कसैको ख्याल गर्छ न भोकै बाटोमा बसी भोकै बाटोमा बसी रमिता हेरियो सहरमा, भोकै बाटोमा बसी रमिता हेरियो सहरमा, तर सपना देख्ने नजर नै छेकियो सहरमा। यो मान्छेको भिडमा मानवता नै होला है। यो मान्छेको भिडमा मानवता नै देखिँदैन यहाँ, यो मान्छेको भिड मानवता नै देखिँदैन यहाँ। अहो साँच्चै यो के अचम्म भइदियो सहरमा, अहो साँच्चै यो के अचम्म भइदियो सहरमा। भोकै बाटोमा बसी रमिता हेरियो सहरमा। म गजलको गाउँमा त सोधापुछी हुन्छ मानिस मानिसमा, गाउँमा त सोधापुछी हुन्छ मानिस मानिसमा, शिक्षित बसेर होला संवेदना नै मेटियो सहरमा, शिक्षित बसेर होला संवेदना नै मेटियो सहरमा। अहो साँच्चै यो के अचम्म भइदियो सहरमा। पैसा ठुलो मन धेरै सानो भेटियो सहरमा, एउटै घरमा मलामी जन्ती भेटियो सहरमा, एउटै घरमा मलामी जन्ती भनेर अति नै मार्मिक गजल बालकृष्ण खनाल टिकापुर कैलाली भनेर लेख्नु भएको छ ठेगानासहित। यहाँलाई आभार प्रकट गर्न चाहन्छु यो गजलको लागि। नमन सबै लगायत सञ्चालिका आरती समेत आदरणीय कविज्यू आदरणीय गुरु कलानिधि दाहालज्यूले यहाँलाई नमन अघि नै भनिसकेकी छु र अघि नै स्वागत पनि गरिसकेकी छु। पुनः नमनका साथ पुनः स्वागत गर्न चाहन्छु कार्यक्रममा। नमन सबैमा भन्नुभएको छ सुभाष उपाध्याय सरले पनि नमन, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। नमस्कार सञ्चालिका मिस लगायत उपस्थित सम्पूर्णमा हार्दिक नमनका साथ सुस्वागतम भन्नुभएको छ बिना मिसले। यहाँलाई पनि नमनका साथै कार्यक्रममा स्वागत गर्न चाहन्छु। बत्ती पनि आएको छ, भर्खरै बत्ती आएको छ, यहाँहरूले देखिसक्नुभयो। त्यसै गरी आरती दिदी लगायत कलानिधि गुरु तथा सम्पूर्णमा नमन छ भन्नुभएको छ सुभाष उपाध्याय दिदी भनेर सम्बोधन गर्नुभएको छ, भाइ भनेर बोलाउँछु। यो भाइलाई पनि यहाँ कार्यक्रममा नमनका साथै भव्य स्वागत गर्न चाहन्छु। कति राम्रो गायकी, मन छुने शब्दले प्राण दिने वैद्य चाहिँ गायक नै हो, जय होस् भन्नुभएको छ आदरणीय दाजु चन्द्रप्रसाद नेउपाने दाजुले लेख्नुभएको छ। आभार प्रकट गर्न चाहन्छु दाजुलाई यति राम्रो हौसला प्रदान गर्नुभएकोमा। त्यसै गरी नमन सबायसमा भन्नुभएको छ कलानिधि दाहाल गुरुले। त्यसै गरी नमस्कार कार्यक्रम सञ्चालिका आरती मिस लगायत सम्पूर्ण साथी प्रेमी मनहरूमा भन्नुभएको छ नवराज कान्छा सरले पनि। यहाँलाई पनि नमनका साथै कार्यक्रममा भव्य स्वागत गर्न चाहन्छु। आहा मिठो रचना र वाचन भन्नुभएको छ कृष्णदत्त जोशी भाइले, आभार प्रकट गर्न चाहन्छु भाइमा। माहिर भइसकिन् आरती वाचनमा चन्द्र भन्नुभएको छ कलानिधि गुरुले चन्द्रप्रसाद नेउपाने दाजुसँग। हजुरहरूले नै हजुरहरूको कविता नै वाचन गर्दा गर्दै अलिकता धेरै त होइन, अब अलिकता जानेकी छु भन्नुपर्छ। हजुरहरूलाई नै धन्यवाद भन्न चाहन्छु यसको लागि। आहा भनेर भन्नुभएको छ शिवहरि पुडासैनी दाजुले पनि धेरै धन्यवाद यसका लागि। र त्यसै गरी खै त रचनाहरू कता कता गए। एउटा शार्दुल विक्रीडित छन्दमा पुनः मैले बिके बिरै दाजुकै छु कविता को जान्छ टाढा रुन भन्ने शीर्षकमा रहेको छ। शार्दुल विक्रीडित छन्दमा वाचन गर्ने अनुमति चाहन्छु। फुल्ने छन् बले सरी फुल्ने छन् बलेखमा झिलिमिली राता गुराँसैहरू, खेल्ने छन् सबले रमाई वनमा माया लगाई चरु।
फक्रेलन अकुरा पलाई पलुवा बासन्ती बाहारमा बस्दैछन् चरीले बनाई सुरिलो सङ्गीतको सारमा। बास्दैछन् चरीले बनाई सुरिलो सङ्गीतको सारमा। पाके भन्छ चरा कराई वनमा चुतरा र ऐसेलुले, आजै हेर उता मुनाल चरीले माया लगाई भुले। आयो बाहर मौसको रमझमी फुले फुलै वनभरि, पाकेका फल फुल फुली वनमा उमङ्ग भो मनभरि। गौथलीले रमेर खुसी भई बच्चा उडाइकन फुले फुलहरू भए रमणीय हाँस्यो सबैको मन। बासन्ती ऋतुले छुयो धरतीमा घुम्टो उधारिन्धरा, पालुवा वनमा पलाई धरती नाचेकी छिन् मन्थरा। बढ्दैछन् नदीले हिमाल तटका, गल्दैछ हिमचुलीले, पन्टामा भमरा पुगे उडिकनै फुल्यो जहाँ बुकीले। स्वर्गैको बिच हो विचार गर्दा नेपाल भन्ने धरा, खाली छैन कतै उजाड भूमि जमिनै पाखा कुनै कुन्दरा। आँगनमा फलका रुखै रुख यहाँ बेलौती छन् सुन्तला, यस्तो छोडिकनै विदेश भूमिमा जान्छौ तिमी कुभला। पौरखले फलमा सुनै पनि यहाँ पर्दैन टाढा हुन, यही नै गर्दा हुँदैन र सखे को जान्छ टाढा रुन। यही नै गर्दा हुँदैन र सखे को जान्छ टाढा रुन, को जान्छ टाढा रुन। आहा, अति नै अति नै मार्मिक थियो। पक्कै पनि आफ्नो देशमै गरी खाँदा त हुन्छ, तर फेरि पनि विदेशिनु परेको छ नेपालीको बाध्यता र नेपालीले पनि आफ्नै आफ्नै भूमिमा गरेर खाँदा कस्तो होला भन्ने यो कविताले बोकेको छ। पक्कै पनि विदेश छोडेर आफ्नै गाउँघरमा रमाऊ, आफ्नै गाउँघरमा, आफ्नै नेपालमा, आफ्नै भूमिमा मेहनत गरेर गरी खाउँ भन्ने शब्द यहाँले बुन्नुभएको थियो। यहाँलाई आभार प्रकट गर्न चाहन्छु यसको लागि। तर कति चाहिँ एकैचोटि मेसेजहरू माथि गए, कति चाहिँ रचनाहरू पनि गए कि भन्ने लागेको छ मलाई। माफी चाहन्छु कसैका रचना छुटेको भए पनि। त्यसै गरी एउटा कविता मैले यहाँ भेटाएकी छु। आदरणीय स्रष्टा कृष्णदत्त जोशी भाइको यहाँ मैले कविता भेटाएकी छु।
यो चाहिँ कुन छन्दमा हो, विधा खुलाउन भएको छैन। यो चाहिँ शिखरिणी छन्दमा हो कि के चाहिँ हो? शिखरिणी छन्द जस्तै लागेको छ मलाई, वाचन गरेर हेर्छु। हजुर। टुटेका छन् सारा तन मन सबै जीवन गति, भिजेका छन् वर्षी नयन सबका आशय जति, सुनौला इच्छा छन् चहक मनका बाग हँसिला, जलेका छन् आत्मा दन दन सबै ती बिरसिला, जलेका छन् आत्मा दन दन सबै ती बिरसिला। आहा, माफी चाहन्छु, मलाई छन्द वाचन गर्न लाग्यो भने एउटै रचना लामो लामो हुन्छन् र मैले धेरै समय लगाइदिन्छु जस्तो लाग्छ मलाई। त्यसै गरी रचना माथि गइसकेको छ भाइ, पुनः प्रेषित गरिदिनु हुन हार्दिक अनुरोध पनि छ यहाँलाई। र त्यसै बिचमा कस कसका रचनाहरू छुटेका छन्, माफी चाहन्छु त्यसका लागि। म सिधा कमेन्टहरूलाई वाचन नगरेर सिधा रचनातिर नै लाग्छु, दुःख नमानिदिनु होला भन्न चाहन्छु, किनभने रचनाहरू पनि माथि भागेर जाँदैछन्। यसै क्रममा यस्तो समस्या देखियो भने त अलिक अप्ठ्यारो हुन्छ, त्यही भएर त्यसै गरी यहाँ एउटा रचना मैले भेटाएकी छु। आदरणीय कविज्यू, आदरणीय गुरु हरिप्रसाद रिमालज्यूको द्रुत विलम्बित छन्द, यो छन्द चाहिँ मेरो लागि नयाँ परेको छ। छन्द भेटाएकी छु मैले रचना, यसैलाई वाचन गर्ने अनुमति चाहन्छु, तर कसरी हो मलाई थाहा छैन। कवि कला अनि सौम्य गला यहाँ, सो कविता बनिदिन्छ कला यहाँ, कविता बनिदिन्छ कला यहाँ। यो चाहिँ मैले सूत्र त यहाँ लेख्नु भएको छ, तर पनि मलाई आएन भन्नुपर्छ। मैले सरस्वती वाचन गर्न चाहन्छु। सर, मैले यो सिकेर आउनेछु पक्कै पनि। त्यस्तै छ, मैले सिक्दा जहिले पनि मलाई हतार भएको कारणले म आज सिक्छु सिक्छु भन्दा भन्दै म समय नपुगेको कारणले रहेछ। हजुर, मैले सरस्वती वाचन गर्न चाहन्छु यसलाई। कवि कला अनि सौम्य गला यहाँ, सुकविता बनिदिन्छ कला यहाँ, सुकविता बनिदिन्छ कला यहाँ। नदनदी छहरा लु तताउन, नदनदी छहरा लु तताउन, उठ सके अब देश बनाउन, उठ सके अब देश बनाउन। हजुर। सरस कुञ्ज सरोवर तलको, सुमनको फलको ऋतुरागको, गहन चित्त विशेष सच्याउँदा, उठ सके अब देश बनाउन, उठ सके अब देश बनाउन। पक्कै पनि लयमा यो थियो, तर मैले खासै गरी अलिअलि त याद आयो कि जस्तो पनि लाग्दैछ, तर कन्फर्म नभएको कारणले म यसलाई सरस्वती वाचन गर्न गइरहेकी छु। विगह वायु मृदङ्ग चकोरको, विगह वायु मृदङ्ग चकोरको, वनलता पशु पन्छी गृहादिको, वनलता पशु पन्छी गृहादिको, सरस व्यङ्ग शुद्ध सजाउन, उठ सके अब देश बनाउन, उठ सके अब देश बनाउन। आहा, भावहरू कति राम्रा छन्। पवन तुल्य बनुन् रसयुक्त हुन्, पवन तुल्य बनुन् रसयुक्त हुन्, मन उदात्त बनाउन भाव हुन्, सबल छन्द अनेक सजाउन, उठ सके अब देश बनाउन, उठ सके अब देश बनाउन। कृषक बोक हलो अब काँधमा, कृषक बोक हलो अब काँधमा, कलम साथ रहोस् गुरुको यहाँ, असल दीप सबै अब ल्याउन, उठ सके अब देश बनाउन, उठ सके अब देश बनाउन। असल सिप सिकौँ नगरी हठ, शरम लोप भई अझ लम्पट, बनिदिँदा दुःख भो सुख ल्याउन, बनिदिँदा दुःख भो सुख ल्याउन, उठ सखे अब देश बनाउन। कृषक बोक हलो अनि जोतन, कृषक बोक हलो अनि जोतन, बुध यहाँ सब सत्य लु बोलन। बुध यहाँ, बुझ हो कि बुध हो, यहाँ सब सत्य लु बोलन। निज कला सबले अब पोखन, उठ सखे अब देश बनाउन, उठ सखे अब देश बनाउन। युवक लाग छिटो घरमा अब, अवनी उर्वर होस् श्रमले सब, सुख यतै सजिलोसँग ल्याउन, उठ सखे अब देश बनाउन, उठ सखे अब देश बनाउन, उठ सखे अब देश बनाउन। आहा, कति राम्रा भावमा समेट्नु भएको थियो। पक्कै पनि मैले न्याय गर्न सकिनँ दाजु, यो रचनालाई पक्कै पनि मैले न्याय गर्न सकिनँ। माफी माग्न चाहन्छु यसको लागि। पुनः मैले सिक्नेछु र मैले वाचन गर्ने कोसिस गर्नेछु भन्न चाहन्छु। यो मेरो लागि नयाँ थियो र मैले हजुरका रचनालाई मैले न्याय गर्न सकेको छैन, माफी चाहन्छु यसको लागि। क्या मिठो वाचन भन्नुभएको छ पनि, धेरै धन्यवाद दिन चाहन्छु। एउटा सानो यहाँ मैले भेटाएकी छु। गर्दैछ नारा डिजिटल इन्डिया बत्ती बिनाको, रोहिणी तिमसिनाज्यूले सानो यहाँ राखिएको छ। गर्दैछ नारा डिजिटल इन्डिया बत्ती बिनाको। हजुर, धन्यवाद दिन चाहन्छु। कति कति गयो है छन्द भन्नुभएको छ हरिप्रसाद रिमाल गुरुज्यूले। हजुर, मैले हजुरको त मैले पक्कै पनि रचनालाई मैले न्याय दिलाउन सकेन, न्याय गर्न सकेन। आहा आरती बहिनी कोकिल कण्ठमा आहा सुरिलो कण्ठ सुनाइदिनु भएकोमा आभारी छु भन्नुभएको छ बिके बिरही दाजुले। हजुरलाई पनि आभार प्रकट गर्न चाहन्छु रचना सम्प्रेषण गरिदिनु भएकोमा। त्यसै गरी एउटा श्लोक मैले यहाँ भेटाएकी छु, श्लोक भनेर रचना भेटाएकी छु, श्लोक भनेर लेख्नु भएको छ। उस्तै छ गरिबता भन्ने शीर्षकमा रहेको छ। आदरणीय संस्था कृष्णदत्त जोशीज्यूको छ यो चाहिँ। आएको गणतन्त्र यो मुलुकमा देखि खुसी बस्तीमा। यो चाहिँ शार्दुल विक्रीडित छन्द जस्तै लागेको छ मलाई। छन्द चाहिँ खुलाउनु भएको छैन, तर शार्दुल विक्रीडित जस्तै लागेको छ मलाई। आएको गणतन्त्र यो मुलुकमा देखे खुसी बस्तीमा, उस्तै आज गरिबता छ झनै बग्ने सबै आँसुमा। सारा रञ्जित मञ्च भाषण गरी खोक्रो कुरा भो जहाँ, हल्काका भरमा चले मुलुकले के शान्ति देला यहाँ। जाँदै देश छ यो पछाडि जगमा, पीडा छ मैमा अति, लुट्ने देश भए सबै सहरमा भोका मलामी जति। मुर्दा शान्ति भयो सबै गठनमा, अन्यौल छायो जहाँ, हल्काका भरमा चले मुलुकले के शान्ति देला यहाँ। हल्काका भरमा चले मुलुकले के शान्ति देला यहाँ। यो उत्कृष्ट छ संविधान जगमा भन्थे सबै सूत्रले, के भो आज रहन्छ देश जसमा हाम्रो सबै चित्रले। सारा राष्ट्र विरुद्ध वाद गठिए आस्था हरायो जहाँ। आहा, माफी चाहन्छु भाइ, त्यो पनि रचना गइसकेको छ, मैले आधा वाचन गरेकोमै गएको छ, माफी चाहन्छु त्यसको लागि। र एउटा फेरि पनि यहाँ मैले रचना भेटाएकी छु, छन्द उपजाति छन्दमा रहेको रचना यहाँ भेटाएकी छु। आदरणीय संस्था, आदरणीय कवि आदरणीय दाजु चन्द्रप्रसाद नेउपाने दाजुको रहेको छ यो चाहिँ उपजाति छन्दमा। हजुर, यसैलाई वाचन गर्ने अनुमति चाहन्छु। जुम्लीहरूको रसिलो कमाई, त्यो भात मार्सी अनि दाललाई, सिमी दलेको कति मिष्ट होला, सिमी दलेको कति मिष्ट होला, खानेहरूकै हँसिलो छ चोला, खानेहरूकै हँसिलो छ चोला। थप्नुहोस् अझै ओ भरिएन पेट, पाए सुलुकै पनि छु देश। मैले निलेको अघिदेखि नै हो, म खन्चुरो भन्दिन पुग्छ है भो। खाए मजाले अझ खान्छु बाँकी, लौ हेर हात्ती सरीको छ घाँटी। निल्दिन्छु सिँगै घरबारसम्म, निल्या छु सत्ता पनि यो अचम्म, निल्या छु सत्ता पनि यो अचम्म। माफी चाहन्छु, गला पनि आज के भएको भन्छन् मलाई। यो मैले वाचन गरेँ कि होइन? भन्छन् मलाई कति खन्चुरो त, ठेकदार भन्दा छुला बस्तरोमा, मन्त्री तथा संसद गरौँ कुरा के, खाउन कता लाग्छ भुराहरू ए। दरबार खाए घरबार खाए, छलाल पुर्जा घर त्यो बनाए, कानुन माला उन पाइँदैन, कानुन माला उन पाइँदैन, भन्ला नठान्नु पाइँदैन, नठान्नु अब चाहिँदैन, अब चाहिँदैन। आभार प्रकट गर्न चाहन्छु यति मिठो रचना प्रेषित गरिदिनु भएकोमा आदरणीय दाजु चन्द्रप्रसाद नेउपाने दाजुलाई आभार प्रकट गर्न चाहन्छु। रचना दुईचोटि प्रेषित गर्नुभएको थियो। खाँदैछु म भन्ने शीर्षकमा रहेको थियो यो रचना उपजाति छन्दमा मैले वाचन गरेकी छु। न्याय गर्न नसके पनि मैले वाचन गरेकी छु, दाजु स्वीकार गर्नुहोला भन्न चाहन्छु। र त्यसै गरी आदरणीय कविज्यू, आदरणीय गुरु कलानिधि दाहालज्यूको शार्दुल विक्रीडित छन्दमा मैले यहाँ रचना भेटाएकी छु। यसैलाई वाचन गर्ने अनुमति चाहन्छु। के बन्छ त्यो सुन्दर भन्ने शीर्षक रहेको छ। यसैलाई वाचन गर्ने अनुमति चाहन्छु। मेरो मैसँग छैन के भनु भने, यो स्वार्थ निस्वार्थमा, मेरो मैसँग हुन्छ हौ भनु भने, निस्वार्थ केही स्वार्थमा। पगली बन्छ बिहान रात जरिलो, ज्वाला छुटेको घर, भन्देऊ छैन छुवा खराब छ, खराब कि कतै बन्द्यौ कि वा सुन्दर। भन्देऊ छैन छुवा खराब कि कतै कि वा सुन्दर। अर्को के छ नसोच नसोच छ भने आफ्नै छ कस्तो घर। मान्छे मै छु कि वा आफ्नै बनेको चर। आज गलाले पनि के हो अप्ठ्यारो पारेको छ। आफैमा अनुहारले चलनले भित्रै भए उर्वर, जम्मै छन् जगका मुहार मनका साँच्चै सफा सुन्दर। जम्मै छन् जगका मुहार मनका साँच्चै सफा सुन्दर। पहिले बन्न सकौँ म त्यो घनघटा फाली बढार्ने भया, सारा अन्तरका कुना सब कुना पार्दै सफा आयल, पार्दै सफा आलय। आज रचना भाग्ने क्रम भने अति नै भएको छ, माफी चाहन्छु। सरको रचना पनि भागिसकेको छ, हे भगवान के गर्ने होला। फेरि म भेटाउँदैछु है, खोज्दैछु, तर त्यो रचना माथि गएको छ सर, माफी चाहन्छु। अग्रज गुरुज्यूहरूबाट सुझाव आशा गर्दै गजल प्रेषित गर्नुभएको छ। आदरणीय संस्था रोशन लामिछाने गुरुङ घायल ज्यूले सम्प्रेषण गर्नुभएको एउटा गजल मैले भेटाएकी छु। यता विधा खुलाउनु भएको छैन, सरस्वती वाचन गर्न चाहन्छु यसलाई। गजल प्रयास भनेर लेख्नु भएको छ। अग्रज गुरुज्यूहरूबाट सुझाव आशा गर्दै भनेर पनि लेख्नु भएको छ। यो आँखामा सधैँभरि हुन्छ पानी बेकार जान्छ। यो आँखामा सधैँभरि हुन्छ पानी बेकार लाग्छ। हरेक रात आँसुले भिज्दा सिरानी बेकार लाग्छ। यो आँखामा सधैँभरि हुन्छ पानी बेकार लाग्छ। हरेक रात आँसुले भिज्दा सिरानी बेकार लाग्छ। वर्षौं पसिना बगाए, वर्षौं पसिना बगाए मरुभूमिमा भएन उपलब्धि। हुँदै नहुने ठाउँमा गरिएछ लगानी बेकार लाग्छ। हुँदै नहुने ठाउँमा गरिएछ हरेक रात आँसुले भिज्दा सिरानी बेकार लाग्छ। फुलको यो रचना पनि माथि जान सफल भएको छ। मैले एउटा रचना यहाँ भेटाएकी छु, उस्तै वाचन गरेकी छु जस्तो लाग्छ भाइ। आएको गणतन्त्र यो मुलुकमा देखि खुसी बस्तीमा, यो चाहिँ मैले वाचन गरेकी जस्तो लाग्छ। कृष्ण दत्त जोशी भाइ, यो मैले वाचन गरिसकेकी छु, दुईचोटि प्रेषित गर्नुभएको रहेछ, माफी चाहन्छु। अरू रचनाहरूलाई मैले वाचन गर्ने जमर्को गर्दैछु। हरूलाई नपढेर रचनाहरूलाई नै, किनभने रचना भागिसकेका छन् भएको छ। कलानिधि दाहाल गुरुजीले वाचन गर्नेछु। पुनः यसै रचनालाई मैले वाचन गर्न जमर्को गरिरहेकी छु। के बन्छ त्यो सुन्दर भन्ने शार्दुल विक्रीडित छन्दमा रहेको छ यो रचना चाहिँ। रचना वाचन गर्ने अनुमति चाहन्छु। मेरो सँग छैन केही भनु भने यो स्वार्थ निस्वार्थमा, मेरो मैसँग हुन्छ है हुन्छ हौ भनु भने निस्वार्थ केही स्वार्थमा। पगली बन्छ बिहान रात जरिलो ज्वाला छुटेको घर, भन्दै छैन छुवा खराब कि कतै बन्द्यौ कि वा सुन्दर। अर्कै के छन सो आफ्नै छ कस्तो घर, मान्छे मै छु कि वा छु छैन कि कतै आफ्नै बनेको घर। आफैमा अनुहारले चलनले भित्रै भए उर्वर, जम्मै छन् जगका मुहार मनमा मनका साँच्चै सफा सुन्दर। जम्मै छन् जगका मुहार मनका साँच्चै सफा सुन्दर। पहिले बन्न सकौँ म त्यो घनघटा फाली बढार्ने भया, सारा अन्तरका कुना सब कुना पार्दै सफा आलय। घुम्दै फन फनमा रहे अलिकतै रित्याइदेऊ फोहर, सोच आकाश बनिरहे मन सफा बन्दैन को सुन्दर। सोच आकाश बनिरहे मन सफा बन्दैन को सुन्दर। आफै भित्र अपाच्यका गणितका अस्पष्ट कन्टेनर, गन्धा गन्ध भरी भरी जग घुमे बन्ला र त्यो सुन्दर। गन्धा गन्ध बन्ला र त्यो सुन्दर। आफै चित्त भुलेर हेर्छ अरूको सर्वाङ्ग नाना नर, यस्तो चाल हुनेछ केही जन भने के बन्छ त्यो सुन्दर। यस्तो चाल हुनेछ कोही जन भने के भन्छ त्यो सुन्दर। आफै काल कराल कम्पित कुरा छोप्दै लुकाई पर, हेर्ने गर्छ भने कहाँ छ र हुने के भन्छ त्यो सुन्दर। संसारले ओहरूले छोपेछ शिर, भित्री दुष्ट विनाशका शिरहरू बन्छन् र के सुन्दर। भित्री दुष्ट विनाशका शिरहरू बन्छन् र के सुन्दर। मेरो मैसँग छैन केही भनिदिने मान्छे भए कोही पर, यात्रा शान्त सुशान्त सौम्य दिलका हुन्थे सधैँ सुन्दर। मै सोधौँ मसँगै छु के म मनको आफै सफा सुन्दर। हो हो मा मन दिन्छ उत्तर भने बन्ने छ त्यही सुन्दर। हो हो मा मन हो हो। आहा, सिद्धिएको थियो, तर एउटा श्लोक चाहिँ दोहोऱ्याउन खोज्दा माथि पुगिसक्यो, माथि गइसकेको छ। लगभग मैले वाचन गरिसकेको थिएँ। आदरणीय कविज्यू गुरुज्यू कलानिधि दाहालज्यूलाई रचना सम्प्रेषण गरिदिनु भएकोमा आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी रचना पुनः माथि पुगिसकेका छन् र पक्कै पनि रचना छुटेका होलान् भन्ने मैले आशा गरेकी छु। माफी चाहन्छु यसको लागि, किनभने एकैचोटि रचना माथि जाने क्रममा रहेका छन्। त्यसै गरी एउटा रचना मैले यहाँ भेटाएकी छु पुनः। शम्भु गजुरेल दाजु उपस्थित भएर शार्दुल विक्रीडित छन्दमा रचना सम्प्रेषण गरिदिनु भएको छ। दाजुलाई नमनका साथै पहिला कार्यक्रममा स्वागत गर्न चाहन्छु र यहाँको यो शार्दुल विक्रीडित छन्दमा रहेको कविता होला सायद, यसैलाई वाचन गर्ने अनुमति चाहन्छु। विदेशीको काग भन्ने शीर्षकमा रहेको छ रचना चाहिँ। भाले बाँच्छ बिहानको प्रहरमा, कालो निशा भाग्दछ, आभा पर्वतको टलक जगमा, चातुर्यता जाग्दछ। उड्छन् काग बथान नै गगनमा, चारा लिने दाउमा, छोडी च्याट्ट सबै भुरा घरतिरै एकान्तको गाउँमा। खुम्रे कीट तथा शिकार गुडको चौतर्फ थुप्रै छँदा, आफ्नै आँगनमा मकै गहतको बिस्कुन नदेख्ने हुँदा, आफ्नै आँगनमा मकै गहतको बिस्कुन नदेख्ने हुँदा। सिद्रा आश गरेर उड्छ बिचरा मिष्ठानको लोभमा, थापेका डढिया। माफी चाहन्छु, यो पनि माथि जान सफल भएको छ। आज रचना किन माथि भागिरहेका छन्? धेरै थुप्रो भएर हुन् कि खै मैले वाचन गर्न नसकेर हो कि लागि। जसका पनि रचना छुटेका छन् उहाँहरूले पुनः रचना राखिदिनु भयो भने म आभारी हुन्थे भन्न चाहन्छु र पुनः राखिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। त्यसै गरी म कमेन्टहरूलाई नपढेर सिधै रचनातिर नै लाग्दैछु। माफी माग्न चाहन्छु, त्यसको लागि पनि माफ गर्नुहोला। मैले कसैका कमेन्टहरूलाई पढिनँ किनभने रचना माथि गइरहेका छन्, त्यसैले। फेरि मैले यहाँ एउटा रचना भेटाएकी छु, कविता भनेर माया भन्नु स्वर्ग हो भन्ने शीर्षकमा रहेको छ एउटा कविता चाहिँ। आदरणीय संस्था कृष्णदत्त जोशी कञ्चनपुर झलारीदेखि हुनुहुन्छ। कञ्चनपुर झलारीका संस्था कृष्णदत्त जोशीज्यूको यो कविता मैले वाचन गर्ने अनुमति चाहन्छु। यो चाहिँ कुन छन्दमा हो, छन्द खुलाउनु भएको छैन। भुजङ्गप्रयात छन्द जस्तै लागेको छ मलाई चाहिँ, मिलाएर हेर्छु। तिमी हो नदी छल कि बग्ने सुधायो, किनारा म हो छालले त्यो भिजायो। नसामा नसा झै नसा दिन्छ राम्रो, नसामा नसा झै नसा दिन्छ राम्रो, छ बग्ने सुसेली ममा प्रेम तिम्रो, छ बग्ने सुसेली ममा प्रेम तिम्रो। सधैँ मन्द हाँसो शशि झै शशीमा, मुगा ओठ तिम्रा उदिन्छन् प्रभामा। सधैँ रम्न पाऊ बसी साथ तिम्रो, सधैँ रम्न पाऊ बसी साथ तिम्रो, सिँगारेर ब्रह्माण्डकै खास राम्रो, सिँगारेर ब्रह्माण्डकै खास राम्रो। लजाएर बोल्ने छ लजालु बानी, सजाएर हेर्ने छ जवानी। जवानी छ चोखो जसो फुलहार, जवानी छ चोखो जसो फुलहार, तिमी हो कथा यो जगत की मसार, तिमी हो कथा यो जगत की मसार। सधैँ हेर्न जस्तो सुनेर छनौलो, सबै चेहराको बनी क्रान्ति आलो। नसक्नु तिमी हो सधैँ मूल पानी, नसक्नु तिमी हो सधैँ मूल पानी, तिमी प्राण मेरी म त्यो देह जानी, तिमी प्राण मेरी म त्यो देह जानी। तिमी नै तिमी देख्छु सारा जगतमा, तिमी नै सबै थोक मेरो जगतमा। महाभावनामा भरौँ प्रेम राम्रो, महाभावनामा भरौँ प्रेम राम्रो, जहाँ हुन्छ माया नयाँ स्वर्ग हाम्रो, जहाँ हुन्छ माया नयाँ स्वर्ग हाम्रो, नयाँ स्वर्ग हाम्रो। आहा, अति नै मार्मिक, अति नै मिठो भुजङ्ग परिया छन्दमा यहाँ यो कविता प्रेषित गरिदिनु भएकोमा आदरणीय संस्था आदरणीय भाइ कृष्णदत्त जोशीज्यूलाई आभार प्रकट गर्न चाहन्छु र त्यसै गरी अर्को रचनातिर लाग्दैछु। अर्को रचना मैले भेटाएकी छु यहाँ। यो पनि शार्दुल विक्रीडित छन्दमै रहेको छ। विदेशिएको काग भन्ने शीर्षक रहेको छ। यो चाहिँ मैले वाचन गरेँ कि जस्तो लाग्छ, खै छुटेको हो कि मैले वाचन गरेँ खै, यो मैले वाचन गरेकी छु जस्तो लाग्छ मलाई। गए होला बिचल्ली यहाँ मिल्ने मुस्किल खै मैले यसलाई वाचन गरेँ कि जस्तो लाग्छ, र पनि आधा छुटेको भए पक्कै पनि मैले वाचन गर्नेछु। हजुर। भाले बस्छ बिहानको प्रहरमा, कालो निशा भाग्दछ, आभा पर्वतको टलक्क जगमा चातुर्यता जाग्दछ। उड्छन् काग बथान गई गगनमा, चारा लिने दाउमा, छोडी च्याट सबै भुरा घरतिरै एकान्तको गाउँमा। खुम्रे कीट तथा शिकार गुणको चौतर्फ थुप्रै छँदा, आफ्नै आँगनमा मकै गहतको बिसुकुन नदेख्ने हुँदा। सिद्रा आशा गरेर उड्छ बिचरा मिष्ठानको लोभमा, थापेका डढिया र बन्धन ठुला तडपाउने भोकमा। चोचो थाक्छ यहाँ जमिन तलका किरा निकल्नै परे, नङ्ग्रा नाक धसेर सागर मथे बाधाहरू पोसिए। भोका रुने गाउँमा, कौवा रुन्छ बिरान त्यो बगरमा, चल्ला रुने गाउँमा। ब्वाँसो स्याल हुँडा वा कुकुरको सेखी उतारो भने, लाखौँ कोस उडेर काग बिचरा भौतारियो फनफनी। वर्षौँ वर्ष भयो जहान घरको न्यास्रो छ आत्मा भरी, फर्कौँ बन्धनले मसक्क सकियो खुल्दैन केही गरी। हाँगाको भर छैन लाछिन गए होला बिचल्ली यहाँ, मिल्नै मुस्किल स्वर्णका जपलका जलपका तन्द्रा छ होला कहीँ। मान्छेको किन आशा गर्दछ वृथा छोडेर चारो यहाँ, हे कौवा घरको विचार छ भने फर्केर आऊ यहाँ। हे कौवा घरको विचार छ भने फर्केर आऊ यहाँ, फर्केर आऊ यहाँ। आभार प्रकट गर्न चाहन्छु शम्भु गजुरेल दाजुलाई यो मिठो कविताको लागि। त्यसै गरी बीचमा जो पनि रचना थिए पुनः भाग्न सफल भएका छन्, माथि गइसकेका छन्, माफी चाहन्छु। र मैले गोविन्द कार्की ग्वालाज्यूलाई वाचिङ भनेर देखाएको छ, यहाँसम्म म पुगेकी छु। योभन्दा माथिका रचनाहरू भाग्न सफल भएका छन्, माथि गइसकेका छन्। त्यसै गरी एउटा रचना पुनः मैले भेटाएकी छु। हजुर, यो चाहिँ कृष्णदत्त जोशीज्यूको रहेको छ, शिखरिणी छन्द थियो सायद, यसैलाई वाचन गर्ने अनुमति चाहन्छु। टुटेका छन् सारा तन मन सबै जीवन गति, भिजेका छन् बर्सी नयन सबका आशय जति, सुनौला इच्छा छन् सहक मनका बाग हँसिला, जलेका छन् आत्मा दन दन सबै ती बिरसिला। मैले दुईटा श्लोक मात्रै वाचन गर्नुपर्ने रहेछ है, सब माथि फेरि माथि भागिसकेको छ। माफी चाहन्छु यसको लागि भाइ, आज मैले किन वाचन गर्न सकेको छैन। एउटा पुनः भाइकै मैले एउटा रचना फेरि भेटाएकी छु, मन्दाक्रान्त छन्दमा रहेको छ। खाए छौँ के तप तप हुने जेठको घाम ठाडो, भोगे छौँ के अतिशय चिसो पुसको रात जाडो, ओह्रालोको हुरुरुरु हुरी त्यो उकाली र पानी, खाए छौँ के रिस रस कहीँ जिन्दगी एक जानी, खाए छौँ के रिस रस कहीँ जिन्दगी एक जानी। फुल्ने पाक्ने विषम दुईटा आरुती मास ठाडा, आहा, फुल्ने पाक्ने विषम दुईटा आरुती मास ठाडा, भोगे छौँ के सम विषयमा जिन्दगी खास पीडा, भोगे छौँ के सम विषममा जिन्दगी खास पीडा। त्यो तप के नि तप तप हुने ओस वर्षा छ भित्र, भोगे छौँ के यस किसिमको बास कस्तो छ भित्र, भोगे छौँ के यस किसिमको बास कस्तो छ बास कस्तो छ भित्र। हजुर, अति मार्मिक एउटा रचना यहाँले सम्प्रेषण गर्नुभएको थियो मन्दाक्रान्त छन्दमा। यी श्लोकहरूलाई मैले वाचन गर्न सफल भएकी छु। आभार प्रकट गर्न चाहन्छु यो रचनाको लागि भाइलाई। त्यसै गरी लोचन फुलको थुङ्गा सरको गजल यहाँ मैले भेटाएकी छु। यो गजल ढिला नगरिकन म वाचन गरिहालौँ। गजल यसरी सुरु हुन्छ। अक्सर दिल दुखाउँदा, अक्सर दिल दुखाउँदा रहेछन् दिलमा बस्नेहरू। अक्सर दिल दुखाउँदा रहेछन् दिलमा बस्नेहरू, चाहेर पनि रुवाउँदा रहेछन् दिलमा बस्नेहरू। अक्सर दिल दुखाउँदा रहेछन् दिलमा बस्नेहरू, चाहेर पनि रुवाउँदा रहेछन् दिलमा बस्नेहरू। मह जस्तै गुलियो सम्बन्धको अन्त्य तितो नै भइदिन्छ। मह जस्तै गुलियो सम्बन्धको अन्त्य तितो नै भइदिन्छ। नाना भाती पो सुनाउँदा रहेछन् दिलमा बस्नेहरू, चाहेर पनि रुवाउँदा रहेछन् दिलमा बस्नेहरू। बाचा कसम खाने, बाचा कसम खाने लाल मोर लगाउन नसकिने, बाचा कसम खाने लाल मोर लगाउन नसकिने, उल्टै नजर जुधाउँदा रहेछन् दिलमा बस्नेहरू, नाना भाती पो सुनाउँदा रहेछन् दिलमा बस्नेहरू। सम्बन्धहरू जुट्छन् टुट्छन् नियमित प्रक्रिया हो। सम्बन्धहरू जुट्छन् टुट्छन् नियमित प्रक्रिया हो। यादमा आँसु सुकाउँदा रहेछन् दिलमा बस्नेहरू, उल्टै नजर जुझाउँदा रहेछन् दिलमा बस्नेहरू। माछा झैँ तडपिएर बसेका कैयौँ जोडी भेटिनछन्। माछा झैँ तडपिएर बसेका कैयौँ जोडी भेटिनछन्, कसरी पीडा भुलाउँदा रहेछन् दिलमा बस्नेहरू, यादमा आँसु सुकाउँदा रहेछन् दिलमा बस्नेहरू। प्रेम मिठो अनुभव हो, प्रेम मिठो अनुभव हो, आफ्नोपनको आभास हुन्छ। प्रेम मिठो अनुभव हो, आफ्नोपनको आभास हुन्छ। कोही त होस गुमाउँदा रहेछन् दिलमा बस्नेहरू, कसरी पीडा भुलाउँदा रहेछन् दिलमा बस्नेहरू। म गजलको अन्तिम शेरमा छु। त्यहाँ जाँदैन फुलको थुङ्गा, त्यहाँ जाँदैन फुलको थुङ्गा, जहाँ आत्मसम्मान हुँदैन। त्यहाँ जाँदैन फुलको थुङ्गा, जहाँ आत्मसम्मान हुँदैन। खै कहाँ कहाँ पुगाउँदा रहेछन् दिलमा बस्नेहरू, खै कहाँ कहाँ पुगाउँदा रहेछन् दिलमा बस्नेहरू, कोही त होस गुमाउँदा रहेछन् दिलमा बस्नेहरू। अक्सर दिल दुखाउँदा रहेछन् दिलमा बस्नेहरू, चाहेर पनि रुहाउँदा रहेछन् दिलमा बस्नेहरू, चाहेर पनि रुहाउँदा रहेछन्, रुवाउँदा रहेछन् दिलमा बस्नेहरू, दिलमा बस्नेहरू। हजुर, एउटा प्रेमिल गजल यहाँले प्रेषित गर्नुभएको थियो। लोचन फुलको थुङ्गा सरलाई आभार प्रकट गर्न चाहन्छु यसको लागि। हजुर, त्यसै गरी पुनः म रचनालाई नै महत्त्व दिनेछु। इन्द्रबजार छन्दमा एउटा शम्भु गजुरेल दाजुले सम्प्रेषण गर्नुभएको नयाँ युग भन्ने शीर्षकमा रहेको इन्द्रवज्रा छन्दमा रहेको रचना मैले भेटाएकी छु। यसैलाई वाचन गर्ने अनुमति चाहन्छु। मान्छे अनेकौँ तर भाव उस्तै, गाना हजारौँ तर राग उस्तै। हजुर, उपजाति छन्द र इन्द्रवज्रा छन्दको राग पनि मेरो लागि उस्तै उस्तै भएको छ। यो रचना पनि त्यही भन्छ है। एउटै छ भाँडो परिकार बेग्लै, एउटै छ भाँडो परिकार बेग्लै, एउटै छ खेती बनियार बेग्लै, झोला छ उस्तै तर काँध बेग्लै, नारा छ बेग्लै तर माग उस्तै, देउता छ एउटा तर नाम लाखौँ, देउता छ एउटा तर नाम लाखौँ, नेतृत्व पेसा तर काम लाखौँ, नेतृत्व पेसा तर खेलेर पासा घरबार हारे, हानेर भाला परिवार मारे। आँखा लुकाए फरिया फुकाल्दा, आँखा लुकाए फरिया फुकाल्दा, धर्मार्थ माने तब बाण हन्दा, धर्मार्थ माने तब बाण हन्दा। हार्ने र जित्ने छल छाम ज्यादा, मारिन्छ जहिले किन मात्र प्याधा। राजा र रैती हनुमान सेना, राजा र रैती हनुमान सेना, फेरिन्न कहिले किन यो झमेला, फेरिन्न कहिले किन यो झमेला। मेला र जात्रा अनि भोज भन्दै पोखिन्छ रक्सी जनमा अचम्मै। बाँडिन्छ टोपी किन दान जस्तै, बाँडिन्छ टोपी किन दान जस्तै, खोला बगे झैँ धन बग्छ जम्मै, खोला बगे झैँ धन बग्छ जम्मै। वृन्दा लुटिन्छे युग मात्र बेग्लै, वृन्दा लुटिन्छे युग।
माथि जान सफल भएको छ, माफी चाहन्छु त्यसको लागि। लगभग वाचन गरिसकेको थिएँ, एउटा श्लोक छुटिसकेको छ, यसका लागि क्षमा प्रार्थी छु। रचना माथि गइसकेको छ। भुजङ्ग परिया छन्दमा मैले एउटा रचना यहाँ पुनः भेटाएकी छु। बीके विरही दाजुको रहेको छ, यो चाहिँ भुजङ्ग परिया छन्दमा रहेको छ।
भयो चास छाती कुरा त्यो सुनेर, भयो चास छाती कुरा त्यो सुनेर, निदाएन राती कुरा त्यो सुनेर। सुनेको हुँ मैले सबै चिज आझै, सुनेको हुँ मैले सबै चिज आझै, भयो होइन जाति कुरा त्यो सुनेर, निदाएन राती कुरा त्यो सुनेर। लडाइँ गरेका सबै छन् तलै नै, रिसाएछ माथि कुरा त्यो सुनेर। भुलिगो सबै चिज गरेको थियो जे, भुलिगो सबै चिज गरेको थियो जे, भयो आज काती कुरा त्यो सुनेर। उजाड्यो पहिले पूजा गर्छ अहिले, उजाड्यो पहिले पूजा गर्छ अहिले, चढाएर पाती कुरा त्यो सुनेर, चढाएर पाती कुरा त्यो सुनेर। पुजेको छ भैँसी, पुजेको छ भैँसी, नमानेर लाजै, गौ खान्छ काटी, गौ खान्छ काटी, कुरा त्यो सुनेर, चढाएर पाती कुरा त्यो सुनेर। हिजोसम्म नास्तिक, हिजोसम्म नास्तिक, राख्दैछ आस, राख्दैछ है।
यो चाहिँ मिलेको छैन है।
हिजोसम्म नास्तिक राख्दैछ आस्था, हिजोसम्म नास्तिक राख्दैछ आस्था। खुसी छौँ सबैले, खुसी छौँ सबैले कुरा त्यो सुनेर, खुसी छौँ सबैले कुरा त्यो सुनेर।
हजुर, आभार प्रकट गर्न चाहन्छु आदरणीय संस्था आदरणीय दाजु बीके विरहीज्यूलाई भुजङ्ग प्रयास छन्दको यो रचना राखिदिनु भएकोमा। र त्यसै गरी सुन्दर प्रसाद रिजाल ज्यूको पनि एउटा रचना यहाँ भेटाएकी छु मैले। छन्द चाहिँ यो पनि नयाँ रहेको छ मेरो लागि। छन्द बेजु भनेर राख्नुभएको छ, यो चाहिँ नयाँ छ मेरो लागि। तिमी भए मुटुमा बिज्ने थियो सूत्र पनि लेख्नु भएको छ, तर अलिक मैले यो जानिनँ भन्नुपर्छ। तिमी भए मुटुमा बिज्ने थियो, उनी भए दुनियाँ रुझ्ने थियो। नराख है मनमा ईर्ष्या भए, समेट त्यो दिनमा छाया भए। मैले सरस्वती वाचन गर्न चाहेँ यसलाई, किनभने मैले यो सिकेको छैन। अनेक जो कलिलो हेर्दा जसै, टिपेर नै उन है माला उसै, टिपेर नै उन है। रचना पनि माथि गइसकेको छ, माफी चाहन्छु, आज रचनाहरू भाग्दैछन्। र मैले एउटा रचना यहाँ भेटाएकी छु पुनः। कति रचनाहरू छुटिसकेका छन् आज, यसका लागि माफी चाहन्छु। आहा, शारदा दिजूको पनि एउटा रचना मैले भेटाएकी थिएँ, दिजू भागिसकेको छ, मैले खोल्दा खोल्दै अहिले भर्खरै भाग्यो। पुनः प्रेषित गरिदिनु हुन आभार अनुरोध गर्न चाहन्छु, आभारी हुने थिएँ। गइसकेको छ माथि। दिजूलाई नमनका साथै कार्यक्रममा स्वागत गर्न चाहन्छु। अन्तिममा भए तापनि लगभग समय पनि भइसकेको छ भन्नुपर्छ। त्यसै गरी एउटा रचना पुनः मैले भेटिसकेकी छु यता। रचनालाई सिधै वाचनतर्फ लागिहाल्छु म। दुर्गा प्रसाद सिगदेल दाजुको रहेको छ। दाजुलाई नमनका साथै कार्यक्रममा स्वागत गर्न चाहन्छु। र छन्द चाहिँ दाजुले खुलाउनु भएको छैन जस्तो लाग्छ मलाई। संवाहक भनेर लेख्नु भएको छ, तर यो चाहिँ मलाई आउँदैन कि जस्तो लाग्छ। यो चाहिँ शार्दुल विक्रीडित छन्दमा जस्तै लाग्यो मलाई।
लालाहित हुने अनेक पलमा तिम्रो कुरा सुन्नमा, हेरौँ मोह हुने खनाल तिमीमा टाढा कतै हुन्नमा। हाम्रो ज्वाइँ उदाउने रवि जसो तापी बसौँ दिनदिन, नित्यै साथ लिउँ अझै नजिक हौँ भेट्यौँ हुने छिनछिन। नित्यै साथ लिउँ अझै नजिक हौँ भेट्यौँ हुने छिनछिन। वीरता मोड महानिकट,
वीरता मोड महानिकष्ट, अच्छा निकष्ट।
वीरता मोड महा कनिष्ठ समय उत्साहका साथमै, वीरता मोड महाकनिष्ठ समय उत्साहका साथमै, दीर्घै बस्न भनेर यो घर बन्यो अन्यन्त्र काहीँ नगई। अर्कैको कुभलो पटक्क नगरी आफै हुँदा दुःखमै, दुखी माथि दया गरी हित गरी बस्थ्यौँ सदा ढुक्क भई। लाग्थ्यो दिन दिन नै अथाह श्रममा पुरा निशाना गरी छापा पुस्तक।
आहा, माफी चाहन्छु दाजु, यो पनि रचना माथि गइसकेको छ। आज मैले रचना वाचन गर्न नपाउने भएँ। त्यसै गरी एउटा रचना पुनः मैले भेटाएकी छु। यो रचना पनि त्यही आदरणीय संस्था कृष्णदत्त जोशीज्यूको रहेको छ। दुईचोटि छुटिसकेको छ, तेस्रोचोटि म वाचन प्रयास गर्दैछु।
टुटेका छन् सारा तन मन सबै जीवन गति।
छैन भाइ, आज यो वाचन मेरो उसमा छै छैन कि पुनः गइसकेको छ, माफी चाहन्छु, आज वाचन हुन सकेको छैन। फेरि एउटा रचना यहाँ वसन्त ऋतु भुजङ्ग परिया छन्दमा पीके विरही दाजुको मैले रचना भेटाएकी छु, यसैलाई वाचन गरिहालौँ।
बसन्ती ऋतुको सुरुवात आयो, पलायो वृक्षले धरा जगमगायो, मुना आकुरा
पुनः गइसकेको छ, माफी चाहन्छु, आज रचना वाचन गर्न सकेको छैन मैले। मन्दाक्रान्त छन्दमा त मैले वाचन गरेको हो, तर रचनाहरू माथि भागिसकेका छन्, के गर्ने होला? तल म रचनाहरूलाई मात्रै देख्दैछु है। एउटा रचना मैले यहाँ भेटाएकी छु, गजल भेटाएकी छु। अनुराधा शर्मा मिसको मैले एउटा गजल भेटाएकी छु। मिसलाई नमनका साथै कार्यक्रममा स्वागत गर्न चाहन्छु र म अन्तिमतिर पनि आइसकेकी छु, तर समय भइसकेको छ। गजल वाचन गरिहालौँ। एउटा चिठी लेखेको थिए पायौ कि पाएनौ, एउटा चिठी लेखेको थिएँ पायौ कि पाएनौ, प्रीतिका गीत शब्दमा लेखे गायौ कि गाएनौ, प्रीतिका गीत शब्दमा लेखे गायौ कि गाएनौ। झुठो होइन सपना होइन, झुठो होइन सपना होइन, मनको कुरा लेखेको थिएँ, झुठो होइन सपना होइन, मनको कुरा लेखेको थिएँ, गाँठो पारी हृदयलाई बधायौ कि बधाएनौ, गाँठो पारी हृदयलाई बधायौ कि बधाएनौ, प्रीतिका गीत शब्दमा लेखे गायौ कि गाएनौ। सम्झना भनी मायाले तिमीलाई पठाए खाममा, सम्झना भनी मायाले तिमीलाई पठाए, चिनो मात्रै नै थियो चित्त बुझायौ कि बुझाएनौ, चिनो मात्रै नै थियो चित्त बुझायौ कि बुझाएनौ, गाँठो पारी हृदयलाई बधायौ कि बधाएनौ। मायाको बन्धन, मायाको बन्धन कसिलो पारी मुटुमा राखेको, मायाको बन्धन कसिलो पारी मुटुमा राखेको, तिम्रो मुटुमा तस्बिर मेरो छपायौ कि छपाएनौ, तिम्रो मुटुमा तस्बिर मेरो छपायौ कि छपाएनौ, गाँठो पारी हृदयलाई बधायौ कि बधाएनौ। मुटु तिमीलाई देख्दामा मुटु पोल्छ बिरानो ठाउँ तिमीलाई देख्दामा, कहिल्यै आउँछौ तिमी खबर पठायौ कि पठाएनौ। एउटा चिठी लेखेको थिए पायौ कि पाएनौ, प्रीतिका गीत शब्दमा लेखे गायौ कि गाएनौ, प्रीतिका गीत शब्दमा लेखे गायौ कि गाएनौ। अति मिठो अति मार्मिक गजल प्रेषित गरिदिनु भएको थियो अनुराधा शर्मा मिसलाई आभार प्रकट गर्न चाहन्छु यसको लागि। र आज लगभग समय त भइसकेको छ जस्तो लाग्छ मलाई, र रचनाहरू पनि धेरैका छुटेका छन्, माफी चाहन्छु। आजको लागि समय पनि भइसकेको छ र रचनाहरू पनि धेरै छुटेका छन्। आज के समस्या थियो र मैले वाचन गर्न सकेन, आधा आधा वाचनमै रचना माथि सर्किने अवस्था भएको थियो, खै के समस्या भएको थियो, माफी चाहन्छु यसको लागि। र अहिलेसम्म अझै पनि धेरै रचनाहरू छुटेका छन्, पक्कै पनि तल रचनाहरू धेरै छुटेका छन्, तर समयले नेटो काटिसकेको छ, समय निर्धारित समयभन्दा पनि अझै बढी भएको छ। पुनः फेरि पनि म वाचन गर्ने नै थिएँ, तर पनि समस्या यो आएको छ कि रचनाहरू भाग्ने क्रममा छन्, त्यही भएर आजको लागि म बिदा लिन चाहन्छु, बिदा हुन चाहन्छु। र यतिन्जेल मलाई यो कार्यक्रम मधुरसलाई हेरेर साथ दिनुहुने सम्पूर्णमा आभार व्यक्त गर्न चाहन्छु। रचना राख्नुहुने, लाइक कमेन्ट सेयर गरेर रचना राखेर कार्यक्रमको शोभा बढाइदिनुहुने, हाम्रो कार्यक्रमलाई निहालेर हाम्रो साथ दिनुहुने सम्पूर्णलाई आभार प्रकट गर्न चाहन्छु। र आगामी दिनमा हजुरहरूका छुटेका यी रचनाहरूलाई वाचन गर्ने बाचाका साथ आजको लागि माफी माग्न चाहन्छु र छुटिन चाहन्छु, ओझेल पर्न चाहन्छु। यहाँहरू सम्पूर्णमा आभार व्यक्त गर्दै आजको लागि ओझेल पर्न चाहन्छु। जय साहित्य, शुभरात्रि सम्पूर्णमा।